नमस्ते। ल, आज एउटा चाखलाग्दो कुरा गरौँ न है। हाम्रो गाउँ, हाम्रो सहर आखिर कसरी चल्छ त? आउनुहोस्, आज हामी संविधानको कुरालाई एकदमै सरल भाषामा बुझ्ने प्रयास गरौँ।
तपाईले कहिले सोच्नु भएको छ, मेरो टोलको बाटो कसले बनाउँछ वा पानीको समस्या कसले सुन्छ? हो, यस्तै प्रश्नहरूको जवाफ नै स्थानीय सरकारको संरचनाभित्र लुकेको हुन्छ। त्यही भएर आउनुहोस्, यसलाई अलि गहिरिएर हेरौँ।
आजको हाम्रो छलफलमा हामी केही मुख्य कुराहरूमा केन्द्रित हुनेछौँ, जस्तै स्थानीय तहको शक्ति भनेको के हो, अनि गाउँपालिका कसरी चल्छ, नगरपालिकाको टिम कस्तो हुन्छ, को को चाहिँ यो टिममा सामेल हुन पाउँछन् र अन्त्यमा जिल्ला तहमा यिनीहरूबीच कसरी तालमेल हुन्छ। यी सबै कुरा बुझ्दा एउटा स्पष्ट चित्र बन्नेछ। ल, सुरु गरौँ है त। सबैभन्दा पहिले त जगबाटै सुरु गरौँ, होइन र? यो स्थानीय अधिकार भन्छन् नि, यसको खास मतलब के हो त? संविधानले के भन्छ यसको बारेमा? संविधानमा एउटा शब्द छ, स्थानीय कार्यकारिणी अधिकार। सुन्दा अलि अप्ठ्यारो लाग्न सक्छ, तर यसको अर्थ एकदमै सरल छ। यसको मतलब हो, तपाईको गाउँपालिका वा नगरपालिकालाई आफ्नो ठाउँको लागि आफै निर्णय लिने, योजना बनाउने र काम गर्ने पूरा अधिकार छ। यो केन्द्रले जे भन्यो त्यही मान्ने मात्र होइन, आफैमा एउटा शक्तिशाली सरकार हो। ठिक छ, अधिकारको कुरा त बुझ्यो। अब हेरौँ यो अधिकार प्रयोग कसले गर्छ। सबैभन्दा पहिले गाउँपालिकाको कुरा गरौँ। मानौ हामी एउटा गाउँपालिकाको टिम बनाउँदैछौँ। ल भन्नुहोस् त, त्यो टिममा को को हुनुपर्छ?
अब कुनै पनि टिमको एकजना कप्तान त हुन्छ नि, होइन र? हो, गाउँपालिकामा त्यो कप्तान हुनुहुन्छ अध्यक्ष। संविधान अनुसार उहाँले नै पुरै गाउँ कार्यपालिकालाई नेतृत्व गर्नुहुन्छ। गाउँको विकासको जिम्मा, शासनको बागडोर सबै उहाँकै हातमा हुन्छ।
तर अध्यक्ष एक्लैले मात्रै सबै काम गर्ने होइन नि, उहाँको एउटा बलियो टिम हुन्छ। त्यो टिममा एकजना उपाध्यक्ष, हरेक वडाका वडा अध्यक्षहरू अनि महिला र दलित वा अल्पसंख्यक समुदायबाट पनि चुनिएर आएका सदस्यहरू हुनुहुन्छ। यसबाट के देखिन्छ भने संविधानले सबैको आवाज समेटियोस् भनेर यो संरचना बनाएको छ। ल, गाउँको टिम त बन्यो, अब लागौं सहरतिर, अर्थात् नगरपालिकामा। यो पनि स्थानीय सरकारको एउटा महत्त्वपूर्ण अङ्ग हो। अब प्रश्न उठ्छ कि सहरको टिम पनि गाउँको जस्तै हुन्छ त, कि केही फरक छ? आउनुहोस् हेरौँ। गाउँमा अध्यक्ष भए जस्तै सहरमा हुनुहुन्छ मेयर, जसलाई हामी प्रमुख पनि भन्छौँ। संविधान अनुसार उहाँ नगरपालिकाको मुख्य नेता हो। सहर कस्तो बनाउने, विकास कसरी गर्ने भन्ने कुराको नेतृत्व उहाँले नै गर्नुहुन्छ।
मेयरको टिमको संरचना पनि लगभग उस्तै हो। उपमेयर, सबै वडाका अध्यक्षहरू अनि निर्वाचित सदस्यहरू। तर यहाँ एउटा सानो कुरामा ध्यान दिनुपर्छ। महिला र दलित वा अल्पसंख्यक समुदायबाट आउने सदस्यहरूको संख्यामा चाहिँ थोरै फरक छ।
यो हेर्नुहोस् त, गाउँपालिकामा 4 जना महिला र 2 जना दलित अल्पसंख्यक सदस्य हुँदा नगरपालिकामा 5 जना महिला र 3 जना दलित अल्पसंख्यक सदस्य छन्। यो किन होला? सायद सहरको जनसंख्या ठूलो र अलि बढी विविधतापूर्ण हुने भएकोले प्रतिनिधित्व पनि बढाउन खोजिएको हुन सक्छ। यो सानो फरकले पनि हाम्रो संविधान कति विचार गरेर बनाइएको छ भन्ने देखाउँछ।
ल, गाउँ र सहरका टिम त तयार भए, तर यो टिममा खेल्ने खेलाडी अर्थात् यी पदमा बस्ने व्यक्ति को हुन सक्छ त? जो पाए त्यही मेयर वा अध्यक्ष बन्न पाउँछ? अह, पाउँदैन। यसका लागि पनि केही नियमहरू छन्। आउनुहोस्, ती नियमहरू के के हुन् हेरौँ। नियमहरू निकै सरल र स्पष्ट छन्। पहिलो, नेपालको नागरिक हुनुपर्यो। दोस्रो, त्यही ठाउँको मतदाता नामावलीमा नाम हुनुपर्यो र तेस्रो, कुनै पनि कानूनले अयोग्य भनेर नतोकेको हुनुपर्यो। यति भएपछि स्थानीय नेतृत्वको लागि बाटो खुल्छ।
अनि अर्को एउटा महत्त्वपूर्ण कुरा छ, उमेर। यी पदमा उठ्नका लागि कम्तीमा 21 वर्ष पूरा भएको हुनुपर्छ। यो नियमले युवाहरूलाई पनि स्थानीय राजनीति र शासनमा आउन बाटो खुला गरेको छ। अब चुनाव जितेपछि कति समय काम गर्न पाइन्छ त? हो, मेयरदेखि वडा अध्यक्षसम्म सबैको कार्यकाल 5 वर्षको हुन्छ। यो अवधि भनेको योजना बनाउने, काम गर्ने र जनताप्रति जवाबदेही हुने समय हो।
तर यहाँ एउटा महत्त्वपूर्ण सीमा पनि छ। एउटै व्यक्ति मेयर वा अध्यक्ष जस्तो पदमा दुई पटकभन्दा बढी चुनाव लड्न पाउँदैन। यो नियम किन राखियो होला? ताकि शक्ति एकै व्यक्तिमा धेरै समय नरहोस् र नयाँ मान्छेले पनि अवसर पाउन्।
अहिलेसम्म हामीले गाउँ र सहरको कुरा गर्यौं। अब अलिकति माथि उठेर अलि ठूलो चित्र हेरौँ न, जिल्लाको स्तरमा।
एउटा जिल्लामा त धेरै गाउँपालिका, नगरपालिकाहरू हुन्छन्। उनीहरूले एक आपसमा कसरी तालमेल मिलाउँछन् त?
यसकै लागि संविधानले जिल्ला सभाको व्यवस्था गरेको छ। यसलाई एउटा ठूलो बैठक कोठा सम्झिनुहोस्, जहाँ जिल्लाभरिका सबै मेयर, उपमेयर, अध्यक्ष र उपाध्यक्षहरू जम्मा हुनुहुन्छ। उहाँहरूको मुख्य काम नै आपसमा सल्लाह गरेर, समन्वय गरेर काम गर्नु हो, ताकि एउटै काम नदोहोरियोस् र स्रोतको पनि राम्रो उपयोग होस्।
जिल्ला सभा त वर्षमा केही पटक बस्ला, तर दिनदिनैको समन्वयको काम कसले हेर्छ त? हो, त्यसकै लागि जिल्ला समन्वय समिति भन्ने अर्को निकाय हुन्छ। यो जिल्ला सभाले नै चुनेको एउटा सानो 9 जनासम्मको टिम हो र यहाँ पनि समावेशितालाई ध्यानमा राख्दै महिला र दलित वा अल्पसंख्यकको प्रतिनिधित्व अनिवार्य गरिएको छ।
त्यसो भए यो समितिको काम के त? मोटामोटी चारवटा मुख्य काम छन्। पहिलो, जिल्लाभित्रका गाउँपालिका र नगरपालिका बीच पुलको काम गर्ने। दोस्रो, भइरहेका विकासका कामहरूको अनुगमन गर्ने। तेस्रो, प्रदेश र केन्द्र सरकारका निकायहरूसँग पनि समन्वय गर्ने। र चौथो, प्रदेश कानूनले तोकेका अरू कामहरू गर्ने। छोटकरीमा भन्दा यसले सबैलाई एउटै बाटोमा, एउटै तालमा हिँडाउन मद्दत गर्छ।
यो सबै संरचना हेरिसकेपछि एउटा कुरा के प्रश्न हुन्छ भने हाम्रो संविधानले शक्तिलाई सिंहदरबारमा मात्र थुनेर राखेको छैन, बरु त्यसलाई गाउँ-गाउँ र टोल-टोलसम्म पुर्याएको छ। यो भनेको माथिबाट आदेश आउने होइन, तलैबाट, अर्थात् जनताको सबैभन्दा नजिकबाट शासन सुरु हुने प्रणाली हो।
हामीले संविधानका पानाहरू त पल्टायौं, तर अब अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न सोच्न छोडेर जाँदैछु। यी सबै कानुनी कुराहरू हाम्रो दैनिक जीवनमा, हाम्रो टोल छिमेकमा कसरी देखिरहेका छन् त? के हामीले साँच्चै आफ्नो सरकारलाई नजिक पाएका छौं? यही प्रश्नमा विचार गर्दै आजको लागि यति नै। नमस्ते।